नमस्कार, बिजनेस न्युजमा स्वागत छ। बिजनेस न्युजको सुरुवातमा बिजनेस हेडलाइन्स। सरकारले लिएको आर्थिक वृद्धि दरको लक्ष्य हासिल गर्न जोड दिँदै राष्ट्र ब्याङ्कद्वारा मौद्रिक नीति सार्वजनिक। मौद्रिक नीति निजी क्षेत्र मैत्री नआएको उद्यमी व्यवसायको गुनासो। मौद्रिक नीतिले वित्तीय ज्यादती नियन्त्रण गर्ने राष्ट्र ब्याङ्कका कार्यकारी निर्देशक थापाको भनाई। निजी क्षेत्र मैत्री मौद्रिक नीति नआएको निजी क्षेत्रको आक्रोश। मौद्रिक नीति शेयर बजारप्रति निकै उदार रहेको भनाई। शेयर कर्जामा ब्याङ्कहरूले लगानी गर्न नसक्ने नेपाल ब्याङ्कर्स संघका अध्यक्ष शाहको जिकिर। जनता आवास कार्यक्रम गरिब, विपन्न र पिछडिएका समुदायलाई लक्षित गरी सञ्चालन गरिएको मन्त्री शाहको दावी। अनियमितता र पक्षपात भएको भेटिएमा कारवाही गर्ने चेतावनी। र आइतबार शेयर बजार 2.04 अङ्कले बढेर 1584.15 अङ्कमा कारोबार। शेयर बजारमा सुधारको संकेत। हामी निरन्तर बिजनेस न्युजमा छौँ। नेपाल राष्ट्र ब्याङ्कले आर्थिक वर्ष 2074-75 को मौद्रिक नीति सार्वजनिक गरेको छ। नेपाल राष्ट्र ब्याङ्कका गभर्नर डाक्टर चिरञ्जीवी नेपालले आर्थिक स्थायित्व र वित्तीय सुशासन कायम गर्न मौद्रिक नीति केन्द्रित रहने बताउनु भएको छ। आइतबार नेपाल राष्ट्र ब्याङ्कले आर्थिक वर्ष 2074 र 75 को मौद्रिक नीति सार्वजनिक गर्दै सरकारले लिएको आर्थिक वृद्धि दरको लक्ष्य हासिल गर्न सकिने नीतिमा जोड दिएको छ। राष्ट्र ब्याङ्कका गभर्नर डाक्टर नेपालले ब्याङ्किङ सेवालाई सहज र प्रभावकारी बनाउने बताउनुभयो।
राष्ट्र ब्याङ्क भनेको पनि सरकारी सरकार हो, तर राष्ट्र ब्याङ्कले आफ्नो नीतिगत कुराहरू र जुन रूपबाट देशको अर्थतन्त्रमा सहज हुन्छ, सरल तरिकाले निर्देशन नीतिहरू ल्याउन सक्ने त्यो आफ्नो तरिकाले सरकारसँग सहकार्य गरेर जान्छ।
राष्ट्र ब्याङ्कले गाडी कर्जालाई भने केही सहुलियत दिने व्यवस्था गरेको छ। गाडी किन्ने ग्राहकले 35% डाउन पेमेन्ट गर्नुपर्ने व्यवस्था मौद्रिक नीतिमा उल्लेख गरिएको छ। मौद्रिक नीतिले ब्याङ्कहरूको कर्जाको ब्याजदरमा भने खासै परिवर्तन गरेको छैन। गभर्नर नेपालले मौद्रिक नीतिले आर्थिक वृद्धि र मुद्रास्फीतिको नियन्त्रणलाई प्राथमिकता दिएको बताउनुभयो।
यो मौद्रिक नीति अत्यन्त अहिलेको स्थितिमा अत्यन्त छलफल गरेर र यसले देशको अर्थतन्त्र, फिस्कल पोलिसीलाई धेरै रूपमा बजेटलाई र आर्थिक वृद्धिलाई सहयोग पुर्याउने र मुद्रास्फीतिलाई चाहिँ कन्ट्रोलमा ल्याउने तरिकाले ल्याइएको हुनाले यो मौद्रिक नीति हामीले अध्ययन अनुसन्धान गरेर धेरै छलफल गरेर हरेक सरकारवाला निकायहरूसँग छलफल गरेर ल्याएको हुनाले यो अहिलेको स्थितिमा यसले राम्रोसँग चाहिँ भोलिको दिनमा मार्केटमा काम गर्छ भन्ने मैले विश्वास लिएको छु।
निजी क्षेत्र भने मौद्रिक नीतिप्रति सन्तुष्ट देखिएको छैन। मौद्रिक नीतिमा ब्याङ्क तथा वित्तीय संस्थाको ब्याज घटाउने विषयमा कुनै उल्लेख नगरेको र निजी क्षेत्र मैत्री नभएको गुनासो नेपाल उद्योग वाणिज्य महासंघका वरिष्ठ उपाध्यक्ष शेखर गोल्छाले गर्नुभयो।
समग्रमा भन्दाखेरि कुनै नौलो कुरा हामीले यसमा मौद्रिक नीतिमा देखेनौँ। अब यो एउटा भित्री नीतिगत कुराहरू मात्रै चेन्ज भएको छ, तर कुनै पनि रिलिफ दिने किसिमको या लगानीलाई नेपालमा लगानी बढोस् भन्ने कुरालाई एन्करेज गर्नको लागि कुनै मौद्रिक नीति मैले देखिनँ।
चेम्बर अफ कमर्सका महासचिव कमलेश कुमार अग्रवालले पनि मौद्रिक नीतिमा व्यवसायको लगानी र उद्योग धन्दामा व्यवस्था गरिएको गुनासो गर्नुभयो भने ब्याङ्कर्स एसोसिएसनका अध्यक्ष अनिल शाहले मौद्रिक नीतिले आर्थिक क्षेत्रमा स्थायित्व ल्याउन सहयोग पुग्ने बताउनुभयो। नेपाल राष्ट्र ब्याङ्कले प्रस्तुत गरेको आर्थिक वर्ष 2074-75 को मौद्रिक नीतिले निजी क्षेत्र मैत्री नभएको भन्दै उद्यमी व्यवसायीहरूले आक्रोश पोखेका छन्। ब्याङ्कको चर्को ब्याजदर घटाउने काम नगरेको भन्दै व्यवसायीहरूले लगानीलाई प्रोत्साहन गर्ने नीति नभएको भन्दै विरोध जनाएका हुन्।
नेपाल राष्ट्र बैंकले प्रस्तुत गरेको आर्थिक वर्ष 74-75 को मौद्रिक नीति निजी क्षेत्र मैत्री नभएको भन्दै उद्यमी व्यवसायीले आक्रोश पोखेका छन्। बैंकको चर्को ब्याजदर घटाउने काम नगरेको भन्दै व्यवसायीहरूले लगानीकर्तालाई प्रोत्साहन गर्ने नीति नभएको भन्दै विरोध गरेका हुन्। नेपाल राष्ट्र बैंकका कार्यकारी निर्देशक नरबहादुर थापाले मौद्रिक नीतिलाई राम्रोसँग अध्ययन गरेर मात्र टिप्पणी गर्न निजी क्षेत्रलाई आग्रह गर्नुभएको छ। न्युज 24 टेलिभिजनको नियमित कार्यक्रम इस्यु अफ the डेमा बोल्दै राष्ट्र बैंकका अनुसन्धान विभागका प्रमुख समेत रहेका थापाले निजी क्षेत्र तथा बैंकिङ क्षेत्रलाई हेरेर मौद्रिक नीति तर्जुमा गरिएको बताउनुभयो। कार्यकारी निर्देशक थापाले कुनै पनि खालको वित्तीय ज्यादतीलाई रोक्न राष्ट्र बैंक पछि नपर्ने बताउँदै वित्तीय ज्यादतीमा संलग्न जो सुकैलाई पनि कारबाहीको दायरामा ल्याउने उल्लेख गर्नुभयो।
भारतको भन्दा नेपालको वित्तीय क्षेत्र सबल छ। भारतमा 10-12% खराब कर्जा अनुपात छ भने नेपालको 2% छ। बीचबीचमा ब्याङ्क तथा वित्तीय संस्थाहरू वित्तीय ज्यादतीतिर उन्मुख हुने कोसिस गर्छन् राष्ट्र ब्याङ्कले टाउकोमा ठोक्छ र उनीहरूलाई चाहिँ अनुशासनमा राख्छ।
नेपाल चेम्बर अफ कमर्सका महासचिव कमलेश कुमार अग्रवालले मौद्रिक नीति विस्तृत खालको नभएको बताउँदै निजी क्षेत्र मैत्री नभएको टिप्पणी गर्नुभयो। चेम्बर्स महासचिव अग्रवालले बैंकको चर्को ब्याजदरलाई नियन्त्रण गर्ने खालको नीति नभएको भन्दै निजी क्षेत्रलाई निराश बनाएको भन्दै आक्रोश व्यक्त गर्नुभयो।
नेपालको लगानीको सम्भावना यति प्रचुर मात्रामा छ, यदि यो देशमा सही वित्तीय नीति, सही मौद्रिक नीति र सही तरिकाले राजनीतिक निर्णयहरू, आर्थिक समृद्धिको प्रतिबद्धता भयो भने यो राष्ट्र दक्षिण एसियाकै हाइएस्ट पर क्यापिटा जेनेरेटिङ कन्ट्रीको रूपमा पनि आउन सक्छ। त्यो सम्भावना भएको मुलुकमा यी सानातिना रकमहरूको सुविधा दिएर जुन प्राथमिकता प्रायोरिटी क्षेत्रमा 10 अरबले यो कन्सेसनल फाइनेन्सिङको कुराहरूले हाम्रो आवश्यकता पुरा हुँदैन भन्ने हाम्रो धारणा हो।
राष्ट्र बैंकले प्रस्तुत गरेको मौद्रिक नीतिको विषयमा केन्द्रीय बैंकका अधिकारी र निजी क्षेत्रका प्रतिनिधिहरूबीच मतान्तर रहेको छ।
आर्थिक वर्ष 2074-75 को लागि आइतबार सार्वजनिक गरिएको मौद्रिक नीति शेयर बजारप्रति निकै उदार रहेको छ। शेयर कर्जाबारे वर्षौंदेखिको अन्यलतालाई नयाँ मौद्रिक नीतिले हटाएको छ। बैंकले कति सेयर लगानी गर्न पाउने र कम्पनीको सेयर धितोमा कतिसम्म कर्जा लगानी गर्न पाउने भन्ने विषय मौद्रिक नीतिले स्पष्ट पारेको छ। नयाँ मौद्रिक नीति अनुसार ब्याङ्क तथा वित्तीय संस्थाहरूले सेयर पुँजीको 40% सम्म कर्जा लगानी गर्न पाउने भएका छन्। मौद्रिक नीतिले सेयर कर्जा प्रवाहका लागि प्रशस्त ठाउँ खुला गरिए पनि ब्याङ्कहरू लगानी गर्ने अवस्थामा नभएको नेपाल ब्याङ्कर्स संघका अध्यक्ष अनिल केशरी शाहले बताउनुभयो।
मौद्रिक नीति भनेको एउटा दिशा देखाउने, एउटा डाइरेक्सन देखाउने हो वित्तीय क्षेत्रलाई कि तिमीहरू चाहिँ यो आउने वर्षमा यो डाइरेक्सनमा जानु है भनेर। गभर्नर साहबले क्लियरली यो डाइरेक्सन देखाउनु भएको छ। त्यो डाइरेक्सन भनेको स्टेबिलिटी, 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 ग्रोथ होइन। उहाँले सिआरआर छुनु भएन, एलडी रेसियो छुनु भएन, लिक्विडिटी इन्हान्स गर्ने, लोनलाई इन्हान्स गर्ने देख्नु छुनु भएन। त्यो कारणले गर्दाखेरि मलाई लाग्छ निजी क्षेत्रको संस्थाहरू त्यति सकारात्मक छैनन् होला।
मौद्रिक नीतिले कर्जा प्रवाह गर्न तरलता उपलब्ध गराएको छैन। उत्पादनमूलक क्षेत्रमा अनिवार्य लगानीको सीमा वृद्धि गरिएको छ। यस अवस्थामा सेयर कर्जामा ब्याङ्कहरूले लगानी गर्न नसक्ने नेपाल ब्याङ्कर्स संघका अध्यक्ष शाहले बताउनुभयो। नयाँ नीतिका आधारमा ब्याङ्क तथा वित्तीय संस्थाहरूले 1 खर्ब 20 अर्ब रुपैयाँसम्म मार्जिन प्रकृतिको कर्जामा लगानी गर्न सक्ने ब्याङ्कर्सहरूले बताएका छन्। हाल ब्याङ्क तथा वित्तीय संस्थाले मार्जिन प्रकृतिको कर्जामा करिब 32 अर्ब रुपैयाँ मात्र लगानी गरेका छन्। त्यस्तै एउटै कम्पनीको सेयर धितोमा कुनै पनि ब्याङ्क तथा वित्तीय संस्थाले प्राथमिक पुँजीको 10% सम्म कर्जा लगानी गर्न पाउने व्यवस्था गरिएको छ। चुक्ता पुँजी 8 अर्ब भएको कुनै एक ब्याङ्कले नेप्सेमा सूचीकृत कुनै पनि एक कम्पनीको सेयर धितोमा 80 करोड रुपैयाँसम्म कर्जा लगानी गर्न पाउने भएका छन्। सहरी विकास मन्त्री प्रभु शाहले जनता आवास कार्यक्रममा अनियमितता नभएको दावी गर्नुभएको छ। व्यवस्थापिका संसद सांसदहरूको प्रश्नको जवाब दिँदै मन्त्री शाहले अनियमितता र पक्षपात भएको पाइएमा कारवाही गर्ने चेतावनी समेत दिनुभयो।
मन्त्री शाहले जनता आवास कार्यक्रम गरिब, विपन्न र पिछडिएका समुदायलाई लक्षित गरी सञ्चालन गरिएकाले सोही अनुसार नै काम भइरहेको दावी गर्नुभयो। सांसदहरूले जनता आवास कार्यक्रम लक्षित वर्गमा नपुगेको भन्दै अनियमितता भएको आरोप लगाएका थिए। भवन निर्माण आचार संहिता अनुरूप भवन निर्माणको काम गर्न पनि सबै स्थानीय तहलाई निर्देशन दिइसकिएको मन्त्री शाहले जानकारी दिनुभयो।
मन्त्रालयको एक अध्ययन अनुसार 265 स्थानीय तहमा 60% मात्र पूर्वाधारको निर्माण गर्न आगामी 15 वर्षमा प्रति वर्ष 1 खरब 35 अरब रुपैयाँ लगानी गर्नुपर्ने देखिन्छ। यस सन्दर्भमा अधिकांश मान्य सदस्यज्यूहरूबाट सहरी विकासका क्षेत्रमा विनियोजित बजेट असाध्यै न्यून भयो भन्ने टिप्पणी सही हो।
यस्तै बैठकमा मन्त्री शाहले हाल 13वटा स्मार्ट सिटी निर्माणको कामलाई आगामी आर्थिक वर्षभित्र सम्पन्न गर्ने गरी बजेट व्यवस्था गरिएको जानकारी दिनुभयो। उहाँले स्मार्ट सिटी निर्माणको विस्तृत अध्ययनको कामलाई अन्तिम चरणमा पुर्याएको जानकारी दिनुभयो। मन्त्री शाहले थप 10वटा सहरलाई स्मार्ट सिटी बनाउने गरी आगामी वर्षभित्र विस्तृत अध्ययनको काम सम्पन्न गर्ने जानकारी दिनुभयो।
जनता आवास कार्यक्रम अन्तर्गत गरिबको आवासमा पक्षपात भयो भने मान्यज्यूहरूको जिज्ञासाको सम्बन्धमा जनता आवास कार्यक्रमको लक्षित वर्ग नै गरिब, विपन्न, पिछडिएका वर्ग, दलित र सीमान्तकृत वर्ग भएको र जिल्लामा लाभग्राहीको छनौट गर्दा निश्चित मापदण्डका आधारमा प्राविधिकहरूबाट मूल्याङ्कन गरी सबैभन्दा गरिब व्यक्तिहरूमध्येबाटै सूची तयार गर्ने गरिन्छ र सोको अन्तिम छनौट जिल्लाको मान्य सदस्यज्यूहरूसँग रहेको समितिबाट नै हुने हुँदा पक्षपातको कुनै गुन्जाइस हुँदैन भन्ने हाम्रो विश्वास छ। तथापि तथापि कहीँ कतै सो क्रममा कमजोरी भएको भए छानबिन गरी संलग्नलाई कारवाही र प्रक्रियामा थप सुधार गर्नेछौँ।
सरकारले पोखरा, विराटनगर, भरतपुर, वीरगञ्ज लगायतका देशका मुख्य मुख्य सहरलाई आर्थिक करिडोरको रूपमा विकास गर्ने गरी विस्तृत अध्ययनको काम पनि सुरु गरेको छ। मन्त्री शाहले एसियाली विकास बैङ्कको अनुदानमा देशका मुख्य मुख्य सहरलाई आर्थिक करिडोरका रूपमा विकास गर्न विस्तृत अध्ययनको काम सुरु गरिएको जानकारी दिनुभयो।
राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले भूकम्प अति प्रभावित 14 जिल्लाबाट प्राप्त पुनर्निर्माण सम्बन्धी केन्द्रमा दर्ता भएका सबै गुनासोको फर्स्यौट गरेको छ। केन्द्रमा दर्ता भएका 2,07,861 गुनासामध्ये फर्स्यौट हुन बाँकी 31,979 गुनासोको आइतबार बसेको प्राधिकरणको कार्यकारी समितिको बैठकले टुङ्गो लगाएको छ।
आइतबार फर्चोट भएका गुनासाबाट 3898 घरधुरी लाभग्राही सूचीमा परेका छन् भने 12,628 घरधुरीको छुट सर्वेक्षण गर्ने निर्णय भएको छ। त्यसैगरी 15,453 घरधुरीको स्थलगत निरीक्षण गर्ने निर्णय भएको सहायक प्रवक्ता विश्वकुमार भूषालले जानकारी दिनुभयो।
समितिको बैठक बस्दैछ, जसमा सम्माननीय प्रधानमन्त्रीज्यू, प्रमुख प्रतिपक्ष दलको नेताज्यूहरू लगायतको एउटा कमिटी छ। त्यो कमिटीमा अब आगामी आर्थिक वर्षका लागि प्राधिकरणको कार्ययोजना के हो, बजेट के हो, सङ्गठन संरचनामा कुनै हेरफेर हुन्छ कि भन्ने लगायतका प्रस्तावहरू हामी लैजाँदैछौँ।
प्राधिकरणले अहिलेसम्म सम्बोधन गरेका गुनासो मध्येबाट 35,229 घरधुरी लाभग्राही सूचीमा परेका छन्। 45,809 को छुट सर्वेक्षण तथा 75,910 को स्थलगत निरीक्षणका लागि निर्णय भएको छ। छुट सर्वेक्षणका लागि दोलखा र नुवाकोटमा इन्जिनियर परिचालित भएका छन् भने अन्य सबै जिल्लाहरूमा छुट सर्वेक्षण गर्न प्राधिकरणले 300 इन्जिनियरलाई तालिमसहित परिचालन गर्ने तयारी गरेको छ। यसैबीच बैठकले असार 28 गते बस्ने निर्देशक समितिको बैठकमा पेश गर्न 3वटा प्रस्ताव पनि पारित गरेको छ।
बिजनेस न्युज बाँकी नै छन्, अहिलेलाई ब्रेक। हामी निरन्तर बिजनेस न्युजमा छौँ। बाँकी न्युज। नेपाल एसबीआई ब्याङ्कले नेपालमा पहिलो पटक अत्याधुनिक डिजिटल ब्याङ्किङ सेवा सहितको इनटच काउन्टर सुरु गरेको छ। ब्याङ्कले काठमाडौँको सकरापुर नगरपालिकाको जरसिंह पौवा गाउँलाई डिजिटल भिलेज बनाउने भएको हो। नेपाल एसबीआई ब्याङ्कले नेपालमा पहिलो पटक अत्याधुनिक डिजिटल ब्याङ्किङ सेवा सहितको इनटच काउन्टर सुरु गरेको छ। ब्याङ्कले काठमाडौँको शङ्करापुर नगरपालिकाको जरसिंह पौवा गाउँलाई डिजिटल भिलेज बनाउने भएको छ। शनिबार काठमाडौँमा पत्रकार सम्मेलन गरी नेपाल एसबीआई ब्याङ्कले दरबार मार्गमा सञ्चालनमा आएको नेपाल एसबीआई ब्याङ्कको इन्टच काउन्टरबाटको सार्वजनिक गरेको छ। ब्याङ्कका अनुसार कर्मचारी बिना नै खाता खोल्नेदेखि एटिएम कार्डसम्म मसिनले दिने ब्याङ्कले जनाएको छ। काउन्टरमा सुरक्षा कार्ड र केही सहयोगी मात्रै रहने र उनीहरूले मसिनको सेवाबारे जानकारी दिने ब्याङ्कले जनाएको छ। ग्राहकलाई सम्पूर्ण ब्याङ्किङ सेवा मसिनले दिने ब्याङ्कले जनाएको हो। ब्याङ्कका अनुसार ग्राहकले आफ्नो खाता मसिन मार्फत आफै खोल्न सक्ने बताइएको छ।
के काम कसरी किन आएको भन्ने बारेमा सामान्य सोधपुछ पनि त्यो रोबोटले गर्नेछ र रोबोटले चाहिँ आफैमा चाहिँ एउटा स्क्रिन, एउटा बडीमा एउटा स्क्रिन हुन्छ, त्यो स्क्रिनको माध्यमबाट उसले विभिन्न खाले इन्फर्मेसनहरू दिन्छ। त्यसपछि कस्टमरले खाता खोल्नु पर्ने छ भनेदेखि हामी कहाँ सेल्फ एकाउन्ट ओपनिङ कियोस्क छ, त्यो कियोस्कको माध्यमबाट कस्टमरले आफ्ना सबै खाता खोल्दाखेरि ब्याङ्कलाई उपलब्ध गराउनु पर्ने डिटेल्सहरू स्वयं आफैले भर्न सक्ने किसिमको प्रावधान रहेको छ।
नेपाल एसबीआई ब्याङ्कले काठमाडौँको शङ्करापुर नगरपालिकाको जरसिंहमा पौवा गाउँलाई डिजिटल भिलेज बनाउन लागेको जनाएको हो। ब्याङ्कले सो गाउँलाई नगद रहित गाउँको रूपमा विकास गर्ने उद्देश्यले विभिन्न अत्याधुनिक वित्तीय सेवा प्रदान गर्ने भएको छ। यसको लागि ब्याङ्कले गाउँका पसलमा पीओएस मसिन जडान गरिएको जनाएको छ। यो सेवाबाट स्थानीयहरूले नगदको सट्टा डेबिट कार्डको माध्यमबाट आफूले खरिद गरेको सामान भुक्तानी दिन सक्ने जनाएको छ। ब्याङ्कले पर्याप्त मात्रामा एटिएम मसिन र केही क्यास रिसाइकलर मसिन पनि जडान गरिएको जनाएको छ। क्यास रिसाइकलर मसिनको सहायताले ग्राहकहरूले मसिनबाटै निक्षेप जम्मा गर्न सक्ने ब्याङ्कले जनाएको छ। ब्याङ्कले इन्टरनेट ब्याङ्किङ सुविधा दिन गाउँमा फ्री वाइफाईको सुविधा पनि दिने जनाएको छ। राष्ट्र गौरवको आयोजनाका रूपमा रहेको काली गण्डकी करिडोरको ट्र्याक खोल्ने काम पूरा भएको छ। नेपाली सेनाले निर्माणको जिम्मा लिएको करिडोरको ट्र्याक खोल्ने काम पूरा भएको हो।
कालीगण्डकी करिडोरको ट्र्याक खोल्ने काम सकिएसँगै त्रिदेशीय सिधा सम्पर्क स्थापित हुन सहज बनेको छ। भारतको सुनौलीदेखि चीनको सिमाना कोरलासम्मको 360 किलोमिटर दूरीको यो सडक भारत र चीन जोड्ने महत्त्वपूर्ण सडक सञ्जाल हो। सडकको बागलुङ खण्डमा पर्ने 40 किलोमिटर क्षेत्रको भिर र कडा चट्टानसहितको अप्ठ्यारो खण्डमा ट्र्याक खोलेपछि ट्र्याक खोल्ने काम सकिएको प्रमुख सेनानी वरिष्ठ इन्जिनियर रेशमीराज भट्टराईले जानकारी दिनुभयो। बागलुङ खण्डको 26 किलोमिटर ट्र्याक खोल्ने सेनाले यो वर्षभित्रै 33 करोड रुपियाँ खर्च गरेको छ भने 14 किलोमिटरमा यातायात समेत सञ्चालन भइसकेको छ। अब भारतको सिमानादेखि पाल्पा, गुल्मी, बागलुङ, म्याग्दी र मुस्ताङ हुँदै चीनको नाका कोरला पुग्न सकिनेछ। केही नदीमा बेली ब्रिज निर्माणको काम समेत भइरहेको छ, जसमध्ये बागलुङको ठेउले खोला, गुल्मीको गौदी खोला, पालुङ खोलामा बेली ब्रिज निर्माणको काम सुरु भइसकेको छ। बेली ब्रिजको काम सम्पन्न भएपछि साउन पहिलो साताबाटै नियमित यातायात चल्न सक्ने गरी नेपाली सेनाले काम अगाडि बढाएको जनाएको छ। कालीगण्डकी किनारको पाल्पाको रामदै, रानीघाट, गुल्मीको रुरु क्षेत्रधाम, पर्वतको सेतीबेनी, बागलुङको कालिका, कागबेनी, जोमसोम, गलेश्वर धाम र मुक्तिनाथ जस्ता धार्मिक स्थललाई भने करिडोरले जोडेको छ।
साताको पहिलो दिन आइतबार सुनको मूल्य तोलामा 500 रुपैयाँले घटेको छ। नेपाल सुनचाँदी व्यवसाय महासंघका अनुसार सुनको मूल्य तोलामा 53,000 रुपैयाँमा कारोबार भएको छ। यसअघि शुक्रबार 53,500 रुपैयाँमा सुनको कारोबार भएको थियो। डलरको भावमा आएको उतार चढावका कारण नेपाली बजारमा सुनको भावमा उतार चढाव आएको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। शुक्रबारको तुलनामा 20 रुपैयाँले चाँदीको मूल्य घटेको महासंघले जनाएको हो। आइतबार तोलामा 710 रुपैयाँमा चाँदीको कारोबार भएको महासंघले जनाएको छ। नयाँ मौद्रिक नीति सार्वजनिक भएको आइतबारको शेयर बजारमा उतार चढाव आएको छ। दिनभर उतार चढाव भएको बजारमा कारोबार बन्द हुँदा नेप्से सामान्य अङ्कले उकालो लागेको छ। आइतबार शेयर बजार 2.04 अङ्कले बढेर 1584.15 अङ्कमा कारोबार भएको छ। नयाँ मौद्रिक नीति सार्वजनिक भएको आइतबारको शेयर बजारमा उतार चढाव आएको छ। दिनभर उतार चढाव भएको बजारमा कारोबार बन्द हुँदा नेप्से सामान्य अङ्कले उकालो लागेको छ। आइतबार शेयर बजार 2.04 अङ्कले बढेर 1584.15 अङ्कमा कारोबार भएको छ। आइतबार मौद्रिक नीति सार्वजनिक हुनुभन्दा अघिको बजार निरन्तर उकालो लागिरहेको थियो। त्यसपछि मौद्रिक नीति सार्वजनिक भएपछि 1605 अङ्कमा रहेको परिसूचक 81 घटेर 1562 अङ्कमा झरेको थियो। त्यस्तै कारोबार बन्द हुँदा भने नेप्से 2.04 अङ्कले बढेर 1584 अङ्कमा पुगेको छ। सामान्य अङ्कले बढेको शेयर बजारमा 1 अर्ब 12 करोडको शेयर कारोबार भएको छ, जुन रकम अघिल्लो कारोबार बिहिबारको तुलनामा 39 करोड 38 लाख रुपैयाँ बढीको शेयर कारोबार भएको छ। बिहिबार बजारमा 76 करोड 30 लाख रुपैयाँ बराबरको शेयर कारोबार भएको छ। बजारमा सबैभन्दा बढी नेपाल लाइफ इन्स्योरेन्सको 9 करोड 27 लाख रुपैयाँ बढीको शेयर कारोबार भएको छ। सो दिन कम्पनीको शेयर मूल्य प्रति किता 2178 रुपैयाँ रहेको छ। आइतबार दुई कम्पनीको शेयर मूल्य करिब 10%ले बढेको छ। सो दिन फरवर्ड कम्युनिटी माइक्रोफाइनेन्स वित्तीय संस्थाको शेयर मूल्य 9.97% र सेन्ट्रल फाइनेन्स कम्पनीको 9.88%ले शेयर मूल्य बढेको छ। समग्रमा आर्थिक वर्ष 2074-75 को लागि आइतबार सार्वजनिक गरिएको मौद्रिक नीति शेयर बजारप्रति निकै उदार र स्पष्ट रहेको छ। बिजनेस न्युजको अन्त्यमा हेडलाइन्स पुनः एकपटक। सरकारले लिएको आर्थिक वृद्धि दरको लक्ष्य हासिल गर्न जोड दिँदै राष्ट्र ब्याङ्कद्वारा मौद्रिक नीति सार्वजनिक। मौद्रिक नीति निजी क्षेत्र मैत्री नआएको उद्यमी व्यवसायको गुनासो। मौद्रिक नीतिले वित्तीय ज्यादती नियन्त्रण गर्ने राष्ट्र ब्याङ्कका कार्यकारी निर्देशक थापाको भनाई। निजी क्षेत्र मैत्री मौद्रिक नीति नआएको निजी क्षेत्रको आक्रोश। मौद्रिक नीति शेयर बजारप्रति निकै उदार रहेको भनाई। शेयर कर्जामा ब्याङ्कहरूले लगानी गर्न नसक्ने नेपाल ब्याङ्कर्स संघका अध्यक्ष शाहको जिकिर। जनता आवास कार्यक्रम गरिब, विपन्न र पिछडिएका समुदायलाई लक्षित गरी सञ्चालन गरिएको मन्त्री शाहको दावी। अनियमितता र पक्षपात भएको भेटिएमा कारवाही गर्ने चेतावनी। र आइतबार शेयर बजार 2.04 अङ्कले बढेर 1584.15 अङ्कमा कारोबार। शेयर बजारमा सुधारको संकेत। बिजनेस न्युज अहिलेलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.tv हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।